स्वागत छ साथीहरू सजिलो ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई। आज म फेरि हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको बारेमा। भिडियो सुरु गर्नु अगाडि सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। यो कम्पनी चाहिँ कुन सेक्टर अन्तर्गत पर्छ भन्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्छ हैन। यो निकै लामो समयपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको यो आइपिओ आएको हो। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले चाहिँ औषधिहरू सम्बन्धीको चाहिँ यो बनाउने काम गर्छ भने अब यो कम्पनीले चाहिँ के कति किताहरूको लागि आइपिओ निष्कासन गर्दैछ र गरेको छ यसको बारेमा कुरा गरौँ। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता आइपिओ प्रति किता 100 रुपियाँको दरमा चाहिँ यसले निष्कासन गर्ने अनुमति नेपाल धितोपत्र बोर्डबाट पाएको थियो भने जसमा पहिलो चरणमा 1,80,000 किता वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि छुट्याएको थियो भने 54,000 किता चाहिँ कम्पनीले कर्मचारीहरूको लागि छुट्याएको थियो, यो कम्पनीमा काम गर्ने कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यस्तै 90,000 किता भने म्युचुअल फन्डको लागि छुट्याइएको थियो। अब बाँकी रह्यो कति किता भन्दाखेरि 14,76,000 चाहिँ अब बाँकी रहेको छ हैन। र यो भने अब सर्वसाधारणको लागि छुट्याइएको छ। अब सर्वसाधारणहरूले चाहिँ यो कम्पनीमा 14,76,000 किताको लागि चाहिँ आवेदन दिन पाइनेछ। अब कुरा गरौँ कम्पनीको आइपिओ 10 किताका दरले बाँडफाँड भयो भने पनि कतिजना आवेदकहरूले चाहिँ यो कम्पनीको आइपिओ पाइन्छ। यो कम्पनीको आइपिओ चाहिँ 10 किताका दरले 1,47,600 जना आवेदकहरूले चाहिँ हात पार्ने देखिन्छ हैन। जो जो मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णजनालाई चाहिँ शुभकामना छ, यो कम्पनीको आइपिओ हजुरहरूले पनि पार्नुहोस् हैन। अब कुरा गरौँ कति किताको लागि आवेदन दिने। तपाईँहरूले चाहिँ यो कम्पनीमा 10 किताको लागि मात्रै आइपिओमा आवेदन दिँदा हुन्छ, किनभने अहिले आइपिओ एफपिओ धमाधम निष्कासन भइरहेका छन् हैन। र यो पनि ओभर सब्सक्राइब हुन्छ। जुन पनि अहिले जति पनि आइपिओहरू एफपिओहरू लिस्टिङ भएका छन् सबै 2 दिन 3 दिनमै ओभर सब्सक्राइब भएका छन्। यसले गर्दाखेरि चाहिँ आइपिओ पर्ने चान्स एकदम कम हुन आउँछ। 10 किताबका लागि मात्र आवेदन दिँदा हुन्छ। र कहिलेदेखि चाहिँ अब यो कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ भन्दाखेरि हजुरहरूले चाहिँ यो कम्पनीको आइपिओमा फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म चाहिँ यो कम्पनीमा आवेदन दिन सक्नुहुन्छ। यदि त्यति बेलासम्म पनि यो कम्पनीमा आवेदन नपरेको खण्डमा चाहिँ यसको मिति भने 12 गतेसम्मलाई सारिएको छ, जुन चाहिँ अगाडि नै ओभर सब्सक्राइब हुने देखिन्छ। यो 12 गतेसम्म चाहिँ पुग्दैन। यसको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटललाई नियुक्ति गरेको छ भने यो कम्पनीको आइपिओ अब हजुरहरू सबैले 27 गतेदेखि चाहिँ यस 100 रुपियाँका दरमा भर्न पाउनुहुन्छ। र फन्डामेन्टलको बारेमा भन्दाखेरि कम्पनी त्यति कमजोर पनि छैन र त्यति स्ट्रङ पनि छैन। म्यानुफ्याक्चरिङ अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ निकै नै माथि जान सक्ने देखिन्छ हैन। र जतिजना पनि आवेदकहरूले यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ होल्ड गर्नु होला हैन। यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी हो, यो निकै नै माथि जान सक्ने देखिन्छ हैन। र यसको चाहिँ आइपिओ बाँडफाँडपछि म यसको फेरि भिडियो लिएर आउनेछु, यसको सम्पूर्ण विवरण सहित कम्पनीको फन्डामेन्टल सहितको भिडियो लिएर आउनेछु। यस्तै छोटो मिठो भिडियोको लागि सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म फेरि पनि हजुरहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। आजको भिडियोमा यति नै।